25 करोडको बिटा, त्यो पनि अमेरिकी डलर र युरोपेली मुद्रा युरो। यति ठूलो परिणामको रकम नेपालको अनौपचारिक बजारमा सम्भव छ? जवाब दिनुपर्दा रहेछ। नेपाल प्रहरीले नयाँ आइजिपी पाएको दिन र नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको पदावधि सकिएको दिन आर्थिक अपराधसँग जोडिएको यति ठूलो घटनाले मुलुक एकैपटक तरङ्गित भयो। नोट नेपालबाट चीन जाँदै थियो। रकमसहित पक्राउ परेका व्यक्ति हुन् पटकीय अपराधी कुसाङ लामा, जो सुन तस्करी र राजस्व छलीको मुद्दामा दोषी प्रमाणित भएपछि 5 वर्ष जेल बसेर निस्किएका थिए। उनी 25,19,24,950 रुपैयाँ बराबरको अमेरिकी डलर र युरो सहित पक्राउ परेपछि यो रकमको कनेक्सन सुनसँग रहेको पत्तो लगाउन प्रहरीका लागि भारी बात परेन। जेल बसेर निस्किएका व्यक्ति पुनः उही अपराधमा किन आकर्षित हुन्छ? अनुसन्धानका लागि सम्भवतः पहिलो खोज यो पनि बन्न सक्ला। हुन त के प्रयोजनका लागि यो रकम चीन जाँदै थियो भन्ने ढिलो छिटो पत्तो लाग्ला, तर मुद्रा विदेशी हुनु र पक्राउ परेका व्यक्तिको सम्बन्ध सुनसँग हुनुले पनि प्रारम्भिक अनुमान त्यही सुन तस्करीसँग नै ठोकिन्छ। रकम बरामद हुँदा पक्राउ परेका व्यक्ति उनी एक्लो हुन्। यसअघि उनी 7 किलो अवैध सुनसहित पक्राउ पर्दा पनि वास्तविक मालिक पत्तो लागेन। सम्भवतः यसपटक पनि रकम कसको हो भन्ने बारे जिज्ञासा रहस्यमा नै रहनेछ।
रकम कसको हो त? यो प्रश्नलाई लिएर जिज्ञासा चुलिएको छ। अनुमानले बजार तताउँदा धेरैको किटानी नेताहरूमाथि छ। राज्यप्रति निराश बनेका जनता भन्छन् यो पैसा नेताहरूको हो। कतिपय भन्छन् रकम तस्करहरूको हो। कतिको अनुमान छ नेपाललाई माध्यम बनाएर भारतमा सुन तस्करी गराउन सक्रिय रहेको भारतीय तस्करहरूको गिरोहको हो। यस्तै धेरैको ठहर छ नेपालमा रजगज गरिरहेका चिनिया सुन तस्करहरूको हो। दीपक थापा नेपाल प्रहरीको प्रमुख अर्थात् आइजिपी बनेकै दिन समातिएको यो रकमको अन्तर्य पत्ता लगाउने चुनौती पनि उनैको हुनेछ। कतिपयले यो रकम बरामद हुनुलाई थापाको कार्यकालको शुभ संकेत समेत भएको टिप्पणी गरे, तर उनका लागि यो रकमको वास्तविक मालिक र यो रकमको अन्तर्य पत्ता लगाउनु ठूलो चुनौती बन्नेछ। दबाब र प्रभावमा आएर यो केस उनले डिसमिस गराउलान् या डलर र सुन तस्करहरूको साम्राज्यमा धावा बोल्लान्। थापाको असलियत र हैसियत यही छर्लङ्ग हुनेछ। उता नेपाललाई ग्रे लिस्टमा राख्न महत्त्वपूर्ण भूमिका निभाएका राष्ट्र ब्याङ्कबाट बिदा भएका गभर्नर महाप्रसाद अधिकारीको पालामा नेपालमा मौलाएको हुन्डी र अवैध एवं अनौपचारिक बजारको पनि यसले थप पुष्टि गरेको छ। नेपालको ब्याङ्किङ च्यानल बाहिर अझै कति रकम छ भन्ने कुरा छर्लङ्ग पारेको यो घटनाले नेपालको नाममा बदनामी झनै थपेको छ। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 25 करोड बराबरको विदेशी मुद्रासहित पक्राउ परेका व्यक्ति सुन तस्कर समेत भएको खुलासा। स्रोत नखुलेको पैसाको खुलेन रहस्य। प्रहरीको नयाँ नेतृत्वमाथि चुनौती।
व्यवस्थामाथि प्रश्न उठे पनि दलहरूमा देखिएन सुधारको संकेत। सत्तारूढ र प्रतिपक्षी आफ्नै डम्फु बजाउन व्यस्त। पूर्व राजाले विभेद गरेको भन्दै राजावादीमा तुलियो विवाद।
स्ववियु निर्वाचनमा विद्यार्थी संगठनहरूको दादागिरी, एक आपसमा झगडा गर्दा क्याम्पस बन्यो रण मैदान। त्रिवी लगायत देशभरका प्रमुख क्याम्पसमा हुन सकेन मतदान।
इजरायल र हमास विरुद्ध युद्धविराम भएको 2 महिना पुग्दा नपुग्दै प्यालेस्टाइनीहरूको नरसंहार सुरु। इजरायलको आक्रमणमा परी एकै दिनमा 400 भन्दा बढीको मृत्यु।
र कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक। पटक पटक मिति सरे पनि अब तोकिएको समयमा नै हुने सरकारको दावी।
प्राइम समाचार अब विस्तारमा। विदेशी मुद्रा सहित काठमाडौँको टोखाबाट करिब 25 करोड बराबरको विदेशी मुद्रा ट्रकमा राखेर केरुङतर्फ जाँदै गरेको अवस्थामा एकजना व्यक्ति पक्राउ परेका छन्। सम्भवतः नेपालमा एकै पटक स्रोत नखुलेको रकम यति धेरै पहिलो पटक बरामद भएको हुन सक्छ। पक्राउ परेका व्यक्ति अर्थात् ट्रक चालक 2073 सालमा 7 किलो सुनसहित पक्राउ परेर 2078 सालमा छुटेका थिए।
काठमाडौँको टोखाबाट करिब 25 करोड बराबरको विदेशी मुद्रासहित पक्राउ परेका व्यक्तिलाई प्रहरीले सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले मंगलबार पत्रकार सम्मेलन गरी पक्राउ परेका ट्रक चालकलाई सार्वजनिक गरेको हो। ठूलो परिणाममा अमेरिकी डलर, युरो लगायतका विभिन्न देशका मुद्राहरूको अवैध ओसार पसार भइरहेको भन्ने सूचनाको आधारमा टोखा नगरपालिका वडा नम्बर 2 झोरबाट ना 7 ख 1652 नम्बरको मालवाहक ट्रकसहित चालक सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 1 घर भएका 43 वर्षीय फुच्चे भन्ने कुसाङ लामालाई पक्राउ गरिरहेको प्रहरीले जनाएको छ। प्रहरीलाई सोमबार अबेर राति ट्रकमा ठूलो रकम राखेर लैजाँदै गरेको सूचना आएको थियो। उक्त सूचनापछि डीएसपी अनिल घिमिरे सहितको टोली परिचालन भएको थियो। ट्रकलाई नियन्त्रणमा लिई खानतलासी गर्दा ड्राइभर बस्ने क्याबिनको माथिल्लो भागमा फल्स बटम बनाई लुकाई छिपाई ल्याएको अमेरिकी डलर, युरो लगायतका मुद्राहरू गरी करिब 25 करोड बराबरको विदेशी मुद्रा लामाको साथबाट फेला परेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले जानकारी दिए।
युरो चाहिँ 500 दरका थान 11, 200 दरका थान 480, 100 दरको थान 4148 र 50 दरका 17,177। जम्मा यो नेपाली चाहिँ लगभग 25,160,338 रुपियाँ हुन आउँछ। यो एउटा गाडी अनि त्यो मोबाइल पनि बरामद भएको अवस्था छ।
पक्राउ परेका लामाले अहिलेसम्म रकमका बारेमा थप जानकारी दिएका छैनन्। उक्त रकम कसको हो, के प्रयोजनका लागि थियो भन्ने विषयमा थप अनुसन्धान गरेपछि मात्रै थाहा हुनेछ। प्रहरीले दिएको जानकारी अनुसार प्रारम्भिक बयानका क्रममा चालक लामाले उक्त पैसा चीनको केरुङसम्म लैजान लागेको बयान दिएका हुन्। चालक लामाले काठमाडौँको सामाखुसी क्षेत्रमा पार्किङ गरिराखेको आफ्नो ट्रकमा कसैले पैसा लोड गरिदिएको बयान दिएका छन्। तर यस घटनामा चालक लामाको मात्र नभएर अरूको पनि संलग्नता हुन सक्ने प्रहरीको अनुमान छ।
यसको इन्भेस्टिगेसन हुन चाहिँ बाँकी छ, होइन त? पहिला पनि भरियाकै रूपमा चाहिँ भएर त्यो 7 किलो सुन पक्रेको बेलामा ऊ जेल सजाय भएको थियो र अहिले पनि उसको प्रिलिमिनरी स्टेटमेन्टमा चाहिँ म चाहिँ भरिएको रूपमा प्रेजेन्स गरिरहेको छ आफूलाई। तर अब पुरानो पनि कहानी र यो पनि कहानी जोडेर हामीले इन्भेस्टिगेसन अगाडि बढाइरहेको छौँ।
ट्रक चालक लामा केही समयदेखि काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित गोकर्णमा डेरा गरी बस्दै आएका थिए। ट्रक उनको आमाको नाममा छ। उनले ट्रकमा विदेशी मुद्रा राख्नु अघि 20 दिनदेखि रङ लगाउन ट्रक ग्यारेजमा राखेका थिए। लामा 2073 सालमा 7 किलो सुनसहित पक्राउ परेर 2078 सालमा छुटेका थिए। जेलबाट छुटेपछि उनले ट्रक चलाउन थालेको देखिन्छ। प्रहरीले चालक लामालाई विदेशी विनिमय नियमित गर्ने ऐन 2019 बमोजिम अनुसन्धान गर्न राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुरलाई बुझाउने तयारी गरेको छ। प्रहरी र राजस्व अनुसन्धान टोलीले बरामद भएका विदेशी मुद्राको सिरियल नम्बर रेकर्ड राखेर अनुसन्धान थाल्नेछन्। यो पैसा विभिन्न कानुनी प्रक्रिया पूरा गरी सरकारी राजस्वमा दाखिला हुनेछ।
नारायणहिटी दरबार पुनः चर्चामा छ। कुनै समय नारायणहिटी राजदरबार भनिने यो दरबार अहिले सङ्ग्रहालयमा परिणत भएको छ। नेपालको राजतन्त्रको इतिहासको साक्षी बनेको यो दरबार अहिले सडकमा लाग्ने नाराको केन्द्रमा पनि छ। ठूलो क्षेत्रफल ओगटेको यो दरबारलाई विभिन्न प्रयोजनका लागि प्रयोगमा ल्याउन खोजिए पनि सङ्ग्रहालय भन्दा अर्को नाम यसले धारण गर्न सकेको छैन। कौतूहलले भरिएको इतिहास बोकेको बसेको नारायणहिटीको नालीबेली भने यस्तो छ।
दरबार परिसरमा रहेको नारायणको मन्दिर र मन्दिर नजिक रहेको धारा अर्थात् हिटीको संयोजन मिलाएर नाम राखियो नारायणहिटी दरबार। शाहवंशीय राजतन्त्रको 250 वर्षे शासनको इतिहास बोकेको नारायणहिटी दरबार लगभग 22 वर्षदेखि राजाविहीन छ। नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिएपछि नारायणहिटी दरबारलाई संग्रहालयको रूपमा परिणत गरिएको थियो। दुई दशक बढी समयदेखि राजाविहीन भएको यो दरबारमा पुनः राजा फर्काउने नारा लाग्न थालेपछि नारायणहिटी पुनः चर्चामा छ। नारायणहिटी दरबार विषम 1942 सालमा घटेको 42 साल पर्वमा धोकल सिंहद्वारा बनाइएको भवन भत्काइएर भाजुमानको डिजाइनमा दरबार बनाइएको थियो। त्यसपछि उक्त दरबारमा शाहवंशीय राजा राख्ने परम्परा वीर शमशेरले सुरुवात गरेका थिए। उक्त दरबार 1990 सालको भूकम्पले भत्कायो। हाल रहेको नारायणहिटी दरबार पुनः 2020 सालमा राजा महेन्द्रले निर्माण सुरु गरेका थिए।
2020 सालबाट निर्माण सुरु भएको नारायणहिटी दरबार निर्माण सम्पन्न गर्न झण्डै 9 वर्ष लागेको थियो। दरबार निर्माणको प्राविधिक पक्षको नेतृत्व गरेका शङ्करनाथ रिमालका अनुसार निर्माण सुरु गर्नका लागि साइत कुर्न मात्रै झण्डै 2 वर्ष लागेको थियो।
अब काम सुरु गर्ने भनेर सबै कुरा बन्दोबस्त गर्दै थियौँ। अब हाम्रो परम्परा अनुसारको वास्तु पूजा गर्नु पर्यो होइन, त्यसपछि अब वास्तुशास्त्रलाई देखाउनु पर्यो, ज्योतिषीलाई देखाउनु पर्यो। देखाउँदाखेरि त सबै कुरा ठिक भएको 2 वर्ष त साइतै छैन भन्ने। अब के गर्ने 2 वर्ष? अनि हामीले के भन्नु, ठिकै छ, अब साइत छैन भने ठिकै छ, ऊ छ, तर हामी चाहिँ नि यो नक्सा बमोजिम त्यसको कम्पोनेन्टहरू नि, जसको काठको चिजहरू हिँडे बनाउने थियो, अनि अरू अरू चाहिँ नि त्यहाँ तपाईँको चाहिँ नि मूर्तिहरू कुद्नेहरू भयो,
750 रोपनी भन्दा बढी क्षेत्रफलमा फैलिएको नारायणहिटी दरबार निर्माणका लागि आवश्यक पर्ने निर्माण सामग्री मध्ये सिमेन्ट बेलायतबाट ल्याइएको थियो। ठूलो परिणाममा सिमेन्ट तथा अन्य निर्माण सामग्री आवश्यक परे पनि चाहिए जति सबै ल्याइएको रिमाल बताउँछन्।
डन्डी नै तपाईँको धेरै लाग्ने भयो, अब सिमेन्ट धेरै लाग्ने भयो। अब त्यो मात्रामा सिमेन्ट यहाँ बजारमा उपलब्ध नहुने, बाहिरबाट झिकाउनु पर्ने, फलाम पनि बाहिरबाट झिकाउनु पर्ने त्यो थियो। अनि फलाम त हामीले इन्डियाबाट नै झिकायौँ, इन्डियाको पनि राम्रै थियो। अनि सिमेन्ट चाहिँ हामीलाई के भयो भने इन्डियाबाट सिमेन्ट झिकाउनुभन्दा बेलायतबाट झिकाउनु पो सस्तो रहेछ। फेरि तपाईँको कन्टेनर एकदम बाक्लो त्यो टिनको कन्टेनर तपाईँको बाहिर राख्न मिल्ने, त्यसको लागि स्पेसल ठाउँ पनि बनाउनु पर्ने। अनि सिमेन्ट हामीले उताबाट मगायौँ।
नारायणहिटीको संरचनाले 40,820 वर्गफुट क्षेत्रफल ओगटेको छ। 2065 असार 1 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले नारायणहिटी संग्रहालयको उद्घाटन गरेपछि यो संग्रहालयमा परिणत भएको हो। पुनः पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा सर्वसाधारणका लागि संग्रहालय खुला गरिएको थियो। अहिले पुनः राजनीतिक चर्चाका कारण केन्द्रमा रहेको नारायणहिटी आम नेपालीको आकर्षणको दरबारको रूपमा उभिँदै आएको छ। नेपालको राजनीतिको धेरै आरोह अवरोहको साक्षी बनेको दरबार 2058 साल जेठ 19 को हत्याकाण्डको कारण बदनाम पनि छ।
राजावादीको सक्रियतासँगै नेपालको राजनीति चलायमान भएको छ। यही मेसोमा सहमतीय सरकार गठनको लागि देशी विदेशी शक्तिले चलखेल बढाएका छन्। दलहरू आफ्ना डम्फु बजाउन व्यस्त रहँदा राजावादीहरूमा भने दरबारको नीतिलाई लिएर असन्तुष्टि बढेको छ। घटनाक्रम हेर्दा न त दलहरू सचिने देखिन्छ, न त राजावादीहरू नै संगठित हुने नै देखिन्छ। व्यवस्थाको पक्षधर र विरोधीको यो टसल पनि पानीको फोकासरी बिलाएर नजाला भन्ने अवस्था छैन। केपी शर्मा ओली नेतृत्वको सरकार दुई तिहाईको समर्थनलाई सिरानी हालेर निदाइरहेको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा एक वर्षपछि आफै प्रधानमन्त्री बन्ने भन्दै सरकारको हरेक कदमको समर्थन गरिरहेका थिए। माओवादी केन्द्र तराई लक्षित अभियानमा मस्त थियो। दुई ठूला दल मिलेकोले आफूलाई संसारको कुनै पनि शक्तिले झुकाउन नसक्ने दम्बका साथ ओली सरकारले मनपरी सत्ता सञ्चालन गरिरहेको थियो। यही समयमा राजावादीहरूले एकाएक काठमाडौँमा शक्ति प्रदर्शन गरे। उनीहरूको प्रदर्शनमा आकलन गरेको भन्दा धेरै नै भिड देखियो। त्यसपछि एकाएक झस्किए शीर्ष तीन राजनीतिक दलहरू। राजावादीहरू जनताको साथ पाएको भन्दै जस लिने होडबाजीमा लागे व्यवस्थाका पक्षधरहरू। दलहरूले पूर्व राजालाई निशाना बनाएर अनेक आरोप प्रत्यारोप लगाउन सुरु गरे। यसबीचमा सहमतिको सरकार गठन गर्न स्वदेशी तथा विदेशी शक्ति पनि लागि परे। शीर्ष नेताहरूले सच्चिने प्रतिबद्धता जनाए। राजावादीहरूसँगको वाद विवादले जनतालाई थप सजग बनाएको र समाजवादी यात्राको लागि अग्रसर बनाएको भन्दै नेताहरूले विषयान्तर गर्ने प्रयास गरेका छन्।
डिबेट सुरु भएको छ। मेरो विचारमा चाहिँ यो डिबेटले नेपाली जनतालाई अझ बढी चेतनशील बनाउन, नेपाली जनतालाई समाजवादी क्रान्तितिर अग्रसर हुनको लागि नयाँ विचारको, नयाँ सिद्धान्तको, नयाँ रणनीतिको खोजी गर्ने अवसर हुनेछ। नेपालमा राजतन्त्र पुनर्स्थापना त असम्भव छ, बरु यो बहसले समाजवादको यात्रा फराकिलो पार्ने मद्दत गर्नेछ।
यता नेपाली कांग्रेस भने सरकारका कमी कमजोरी सच्याएर यही व्यवस्थालाई मजबुत बनाएर अघि जानुको विकल्प नरहेको बताउँदै आएको छ। सत्ता र प्रमुख प्रतिपक्षी दल समेत यही व्यवस्थाको पक्षमा रहेकोले तत्काल कुनै संकटको सम्भावना नरहेको सो पार्टीले बताउँदै आएको छ।
अहिले विपक्षमा रहेका दल जस्तो माओवादी दल लगायतहरू पनि यो अहिलेकै संविधानको रक्षाको पक्षमा छन्। जुन गणतान्त्रिक व्यवस्था यो संविधानले सुनिश्चित गरेको छ त्यसकै पक्षमा छन्। त्यसो हुनाले यो सरकारमा आएपछि यो पक्ष बलियो हुने, यो संविधान पक्षधर शक्ति बलियो हुने र नआउँदा कमजोर हुने भन्ने अवस्था छैन। यो इस्युमा सबै एकै ठाउँमा छन्।
यता चैत्र 25 को प्रदर्शनपछि फुरुङ्ग देखिएको राप्रपामा पनि अहिले सन्नाटा छाएको छ। दरबारले राप्रपालाई जस नदिने गरी राजावादीको कमान्डर सम्हाल्ने जिम्मा पाका नेता नवराज सुवेदीलाई जिम्मा दिएपछि राप्रपा पूर्व राजा ज्ञानेन्द्र शाहसँग रुष्ट हुन पुगेको हो।
नवराज सुवेदीजी भने त उहाँलाई त राजाले अगाडि सार्नु भएको व्यक्ति हो भनिएको छ कि यहाँनिर।
कसले भन्यो त?
भनेको दरबारले नै अगाडि सार्नु।
त्यो त कसले भन्यो? कोही चिठी पत्र कहीँ कता कसैले फेला पार्नु भएको छ? अडियो भिडियो केही कसले भन्यो?
त्यो समितिको बाहिर आइयो त्यो तस्बिर
मलाई थाहा छैन, मलाई थाहा छैन। र त्यसरी गरेको रहेछ भने पनि मैले भने त्यो हामीलाई थाहा छैन। अब कसले भनेर कसरी भन्छ त्यो हाम्रो चासोको विषय होइन। जसले जसरी भए पनि राज संस्थाको पक्षमा काम गर्छु, आन्दोलन गर्छु भन्यो भने हाम्रो लागि खुसीको विषय हो।
घटनाक्रम हेर्दा दलहरूमा सच्चिनुपर्छ भन्ने गम्भीरता देखिँदैन। परिस्थितिलाई आफू अनुकूल व्याख्या गर्ने र व्यवस्था बचाउन लागि परेको जस लिने होड देखिन्छ। यता राजावादीहरू पनि एकले अर्कोको शक्ति स्वीकार्ने अवस्थामा छैनन्। न त दरबारले नै यहाँ संयमता अपनाएर आफ्नो पक्षमा सडकमा आएका जनतालाई एकीकृत गर्ने क्षमता नै देखाएको छ। फलत चैते हुरीसँगै मडारिएको राजनैतिक आँधी वसन्तको समापनसँगै सेलाएर जाने संकेत देखिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विद्यार्थी संगठनहरू कुरा ठूला गर्छन्, आवाज चर्को निकाल्छन्, विद्यार्थीको हक अधिकारका गफ लाउँछन्, तर आफै आफै झगडा गरेर संगठनको बदनाम गर्छन्। आज सम्पन्न सोभियो निर्वाचनले विद्यार्थी नेताहरूको चरित्र स्पष्ट पारेको छ। त्रिभुवन विश्वविद्यालयको 64 आङ्गिक क्याम्पसमध्ये 38 वटामा मात्रै निर्वाचन भयो। त्रिचन्द्र, रत्नराज्य, शङ्करदेव लगायतका चर्चित क्याम्पसहरूमा निर्वाचन नै स्थगित भए। कारण हो विद्यार्थी संगठनबीच विवाद र क्याम्पसमा तालाबन्दी, झडप।
विद्यार्थीको हकहितमा केन्द्रित एजेन्डा बोक्ने सोभियु निर्वाचन सधैँ विवादमा पर्ने गरेको छ। सोभियु निर्वाचन अघि 21 भन्दा बढी विद्यार्थी संगठनको एउटै आवाज हुने गर्छ। सोभियु निर्वाचन स्वच्छ, निष्पक्ष र बिना अवरोध सम्पन्न गराउँछौं, तर परिस्थिति उल्टिन्छ। मंगलबारका लागि तोकिएको निर्वाचन देशभरका त्रिभुवन विश्वविद्यालयका धेरै आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसमा विद्यार्थीले मत हाल्न पाएनन्।
अरू विद्यार्थीका हकहितका लागि यिनीहरू छैनन् भन्ने कुरा त प्रश्न भइसक्यो नि। भोलि बिहान 8 बजीबाट मतदान हुन्छ भनेर चाहिँ निर्वाचन तालिका कार्यतालिका सार्वजनिक हुन्छ, राति 12 बजे आएर ताला लगाउँछन्। यो राजनीति रोटी सेक्ने काममा पठन पाठन प्रभावित गर्न पाइँदैन कि त अविलम्ब निर्वाचन प्रक्रिया अगाडि बढाइनुपर्छ र विद्यार्थीहरूले स्वस्फूर्त रूपमा आफ्ना प्रतिनिधि आफूले इच्छाएको व्यक्तिलाई चुन्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ, होइन भने भोलिबाट पठन पाठन सुरु गरिनुपर्छ।
विद्यार्थी नेता कार्यकर्ता बीच पाटन क्याम्पसमा त कुटाकुट नै भयो। एक अर्कालाई आक्रमणमा उत्रिएका नेविसंघ अनेरा सोभियुका विद्यार्थी नेताहरू झगडामा उत्रिएका हुन्। त्यसक्रममा 4 जना घाइते भए। काठमाडौँका रत्नराज्य लक्ष्मी क्याम्पस आरआर र अमृत साइन्स क्याम्पसमा अन्तिम समयमा आएर सोभियु निर्वाचन स्थगित भएको थियो। त्यस्तै Saraswati campus, Vishwabhasha campus, Nepal law campus, Shankardev campus, Trichandra campus र पब्लिक युथ क्याम्पसमा सोभियु निर्वाचन प्रक्रिया यसअघि नै रोकिएको थियो। आरआरमा एमाले निकट अनेरा सोभियु र एकीकृत समाजवादी निकट अनेरा सोभियुले तालाबन्दी गरेपछि अन्तिम समयमा आएर निर्वाचन स्थगित भएको हो। आरआरमा नेविसंघ र अनेरा सोभियु सहित एकीकृत समाजवादीका विद्यार्थी संगठन नै एक अर्काप्रति निर्वाचन प्रणालीमा धाँधलीको आरोप प्रत्यारोपमा उत्रिएका थिए।
अरूलाई निर्वाचित हुन मन छ भने हामीले भन्दा धेरै काम गर्नुहोस्, हामीले भन्दा धेरै पपुल्यारिटी गेन गर्नुहोस्, हामीले भन्दा धेरै विद्यार्थीहरूबाट लोकप्रिय हुनुहोस्, जित्नुहोस्। तर फर्जी कार्ड बनाउने, फर्जी डकुमेन्ट बनाउने, प्रशासनै किनिदिने, राज्य सत्तै प्रयोग गर्ने, यस्ता यस्ता कुराहरू गर्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। त्यो चाहिँ विद्यार्थीहरूलाई अन्याय हुन्छ। यो देशभरिबाट आएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई यो अन्याय हुन चाहिँ हामी दिन्नौँ। त्यसकारण रियल विद्यार्थीले मत हाल्ने वातावरण हामी बनाउँछौँ, तर अनरियल फेक मान्छेहरूलाई यो मतदान गर्ने अधिकार त हामीले दिन मिल्दै मिल्दैन।
यहाँ के हो भने 2036 सालदेखि अखिल नामको एउटा सङ्गठनले सदैव आफू फर्जी विद्यार्थी भर्ना गरेर फर्जी आइडी कार्डहरू बनाएर निर्वाचन जित्दै आइरहेको थियो। तर अहिले परिस्थिति डिजिटल युगमा गयो हेर्नुहोस्, अब अहिले फर्जी गर्न सक्ने अवस्था भएन। आफू निर्वाचन हार्ने डरले अरूलाई चाहिँ यो हुँदै नभएको दोष लगाएर भ्रमात्मक प्रचार गरेर चुनाव रोक्ने उनीहरूको षड्यन्त्र हो, आफ्नो लाज छोप्नुको लागि गरेको षड्यन्त्र मात्रै हो, अरू केही पनि होइन।
काठमाडौँकै ललित कला क्याम्पस, नेपाल कमर्स क्याम्पसमा विद्यार्थी मतदानका लागि उत्साहित देखिए। उनीहरूले दलीय भन्दा पनि सक्षम विद्यार्थी नेता चाहिएकोमा जोड दिए।
चाहिँ हाम्रो लामो समयपछि 16 वर्षपछि भएको छ। अनि यसमा पनि म चाहिँ अब हाम्रो चाहिँ यो प्राइभेट प्रोग्राम बिबिएको भएको हुनाले चाहिँ त्यसमा धेरै कुराहरू सुधार पर्ने कुराहरू पनि धेरै छ कि त्यो हुनाले चाहिँ अब अहिले भएको चुनावमा चाहिँ अब जसले पनि जित्नुहुन्छ त्यसले चाहिँ कलेजको गुणस्तरलाई चाहिँ बढाउनुहुन्छ भन्ने ठुलो आश रहेको छ।
यता विद्यार्थी नेताहरू भने सबै क्याम्पसमा निर्वाचन होस् भन्ने चाहँदा चाहँदै पनि विभिन्न अवरोधका कारण स्थगित भएको भन्दै पुनः निर्वाचनका लागि जोडबल गरिरहेको बताएका छन्।
हुँदै गर्दाखेरि त्यसले एउटा वातावरण पनि बिगार्छ र यसलाई चाहिँ हामीले सहज ढङ्गबाट एउटा चाहिँ प्रतिष्ठाको विषय बनाउनुहुन्न र लिडरसिप डेभलपमेन्ट प्लेटफर्मको रूपमा हामीले विकास गर्न सक्यौँ भने सोभियु निर्वाचनले विद्यार्थी आन्दोलनलाई, सोभियु निर्वाचनले युनिभर्सिटीलाई चाहिँ एउटा ठुलो एउटा चाहिँ मार्गनिर्देश गर्न सक्छ भन्ने हाम्रो बुझाइ छ।
त्रिवीका 1053वटा सम्बन्धन प्राप्त क्याम्पस छन्। त्रिवी केन्द्रीय क्याम्पसमै तालाबन्दी भएपछि सोभिय निर्वाचन चैत 8 गतेका लागि तोकिएको छ। मंगलबार काठमाडौँ उपत्यकाका 8वटा आङ्गिक क्याम्पसहरूमा सोभिय निर्वाचन स्थगित भएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत उपत्यकाभित्रका 22वटा आङ्गिक क्याम्पसहरूमध्ये 8वटामा सोभिय निर्वाचन रोकिए। त्रिवीले मंगलबारका लागि 62वटा आङ्गिक र अन्य सम्बन्धन प्राप्त कलेजहरूमा सोभिय निर्वाचनको मिति तय गरेको थियो, तर तालाबन्दीका कारण उक्त कलेजहरूमा निर्वाचन रोकिए। Saraswati campus, Vishwabhasha campus, Nepal law campus, Shankardev campus, Trichandra campus र पब्लिक युथ क्याम्पसमा सोभिय निर्वाचन प्रक्रिया यसअघि नै रोकिएको थियो।
त्रिभुवन विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनमा विद्यार्थीको हक हित र एजेन्डा उठाइन्छ, तर विद्यार्थीका समस्या समाधानमा त्यस्ता मुद्दा प्रभावकारी बन्ने गरेका छन् त? यही प्रश्न आज हामीले विद्यार्थीहरूलाई गरेका छौँ। उनीहरूको जवाफ आजको आम आवाजमा।
खासै मुद्दाहरू चाहिँ एजेन्डाहरू चाहिँ कसैको पनि त्यति गतिलो चाहिँ देखिएको थिएन हैन। भएको मुद्दाहरू फुलफिल हुन्छन् जस्तो पनि त्यो सम्भावना जति राखेको छ सम्भावना नै हुँदैन त्यो कुराहरू हैन। तर जे छ मुद्दाहरूलाई चाहिँ जो भनेको छ त्यो कुराहरूलाई चाहिँ सफल गर्नेछन् भन्ने आश चाहिँ राखेको छौँ।
स्वतन्त्र भएर काम गर्नुपर्ने हो, तर त्यो स्वतन्त्र रूपमा काम नगरेर दलका प्रतिनिधि, दलको विद्यार्थी सङ्गठन भएर मात्रै जुन गर्ने परिपाटी छ नेपालमा, त्यसले पक्कै पनि विद्यार्थी हकहितको मुद्दा र विद्यार्थी एजेन्डालाई चाहिँ अलिकति ओस्तापमा पारेको छ। सोभियुमा निर्वाचित भएर गएर दलमा चाहिँ नेता रूपमा चाहिँ स्थापित हुने जुन हाम्रो नजिर छ, त्यो नजिरले कहिलेकाहीँ विद्यार्थी राजनीतिलाई चाहिँ धमिलो बनाइराखेको छ। यो
आजदेखि विद्यार्थीको एउटा मिनी पार्लियामेन्टबाट सुरु गर्दै जाँदाखेरि देशमा एउटा जसरी चाहिँ एउटा कन्डक्टरबाट चाहिँ एउटा राम्रो ड्राइभर बन्न सक्छ भने जस्तै गरेर एउटा यसले चाहिँ भोलि देशको पार्लियामेन्टलाई नै एउटा आफ्नो गतिमा हाँक्न सक्छ भन्ने मलाई लाग्छ।
विद्यार्थीहरूको हकहितको लागि नै बनेको हो यो। लाइक उम्मेदवारी को कहाँ भन्दा पनि मेन भनेको चाहिँ विद्यार्थीलाई कसरी लाइक कलेजलाई कसरी रिप्रेजेन्ट गर्छ लाइक हुन्छ नि, त्यसको लागि नै बनेको, त्यति नै हो।
कस्ता भिजन बोकेर आउँछन् भन्ने कुरा चाहिँ एउटा व्यक्तिमा भर पर्छ जस्तो लाग्यो। दलको विशेष भन्दा नि व्यक्तिले कसरी अगाडि लिएर जान्छ भन्ने कुरा चाहिँ यसले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। र यसमा चाहिँ भित्रबाट मनबाट नै विद्यार्थीको हक हितको लागि चाहिँ जुगारु भएर लाग्नुपर्ने खालका मान्छेहरू गयो भने चाहिँ फ्रुटफुल पनि हुनेछ होइन। त्यो अब रहरका लागि यसो अलि नाम फेमका लागि जाने हो भने चाहिँ त्यसले कुनै फ्रुटफुल दिनेवाला पनि छैन र त्यसले कुनै विकास पनि गर्नेवाला छैन। यही नै भन्न चाहन्छु म अहिलेलाई।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
सेयर कारोबार मापक नेप्से परिसूचक 7.66 अङ्कले घटेको छ। 0.28% घटेर 2697.04 बिन्दुमा बन्द भएको छ। आज कुल 86 कम्पनीको सेयर मूल्य बढ्यो भने 153 कम्पनीको मूल्य घट्यो। 4 कम्पनीको मूल्य स्थिर रह्यो। 50,834 पटकको सेयर किनबेचबाट 4 अर्ब 34 करोड 66 लाख 22 हजार रुपैयाँ सेयर कारोबार भएको छ। आज 82,37,902 किता सेयर किनबेच भए। अन्य उपसमूह बाहेक सबै उपसमूहहरू घटे।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। नेपालमा चैत, वैशाख र जेठ अर्थात् मार्च, अप्रेल र मे यो 3 महिनाको अवधिलाई प्री मनसुन मानिन्छ। यस वर्षको प्री मनसुन सुरु भइसकेको छ। गत वर्षको प्री मनसुनमा पनि अधिकांश क्षेत्रमा पानी कम पर्ने र तापक्रम अत्यधिक वृद्धि भएको थियो, जसमा 14वटा जिल्लामा विगतको रेकर्ड ब्रेक हुने गरी तापक्रम वृद्धि भएको देखिन्छ। यस वर्ष अझै तापक्रम वृद्धि हुने मौसमविदहरूले बताएका छन्।
पहिले पहिले तराईका केही जिल्लाहरूमा बाहेक अन्य जिल्लाहरूमा प्री मनसुनको समयमा पनि खासै गर्मी महसुस हुँदैन थियो। सामान्य गर्मी मात्रै हुने गरेको थियो। तर पछिल्ला केही वर्ष यता भने बिस्तारै तराईका जिल्लाहरूका साथै हिमाली तथा पहाडी भेगहरूमा समेत तापक्रम वृद्धि हुन थालेको छ। गत वर्ष यही प्री मनसुनको समयमा मापन गरिएको तापक्रम हेर्ने हो भने 14वटा जिल्लामा विगतको तापक्रम रेकर्ड ब्रेक हुने गरी तापक्रम वृद्धि भएको देखिएको छ। गत वर्ष रेकर्ड ब्रेक हुने गरी कुन कुन जिल्लामा बढ्यो तापक्रम? जिल्ला बागलुङ 39.5 degree Celsius, Bajhang 37.6 degree Celsius, Bhaktapur 35.4 degree Celsius, Kailali 45.2 degree Celsius, Sarlahi 43.3 degree Celsius, Sunsari 40 degree Celsius, Mugu 32 degree Celsius, Jumla 32 degree Celsius. यसरी गत वर्षको प्री मनसुनको समयमा यो सहित 14वटा जिल्लामा रेकर्ड नै ब्रेक हुने गरी तापक्रम बढेको देखिएको छ। हिमाली जिल्लामा समेत तापक्रम बढेर 32 डिग्री सेल्सियससम्म मापन भएको थियो। पछिल्लो समय देखिएको जलवायु परिवर्तन यसको प्रमुख कारण भएको मौसमविदको प्रतिक्रिया छ। गत वर्षभन्दा अझै यो वर्ष अधिकांश जिल्लामा तापक्रम बढ्ने देखिएको छ।
जस्तै अब अहिले जलवायु परिवर्तन त छ नै हैन, हामीले इग्नोर गर्न सक्ने अवस्था नै छैन। पहाडका भूभागहरूमा पनि, पहाडी भूभागहरूमा पनि टेम्परेचर चाहिँ अलिकति बढेकै देखिन्छ र अघि पनि मैले भनिहालेँ औसतभन्दा चाहिँ अलिक बढ्ने देखिया हुनाले यो वर्ष पनि पहाडी भूभागहरूमा पनि टेम्परेचर तापक्रम चाहिँ पहिला जस्तै अलिकति बढी हुन सक्ने सम्भावना चाहिँ रहन्छ हैन। साथै अब तराईमा पनि भइहाल्यो, तराईमा अब यो लुका सम्भावनाहरू हैन, तातो हावाको सम्भावनाहरू रहन्छ नै।
विज्ञका अनुसार प्री मनसुनमा पनि आवश्यकता अनुसार पानी नपर्दा तापक्रम बढ्ने गरेको छ। यस वर्षको प्री मनसुनमा पनि पानी कम पर्ने विज्ञहरूले बताएका छन्।
मनसुन चाहिँ टेम्परेचर अलिकति बढ्ने नै हैन, अबोभ नर्मल भन्छौँ हामी, जेनरली जति हुन्छ त्योभन्दा चाहिँ अलिकति बढ्ने टाइपकै देखिएको छ। र वर्षाको कुरा गर्दाखेरि चाहिँ अपेक्षित चाहिँ अब नर्मलभन्दा पनि अझ अलिकति कम हैन, त्यो हुने चाहिँ देखिया छ। त्यसको मतलब चाहिँ अब यो प्री मनसुन पनि अलि सुक्खा सुक्खा नै रहने सम्भावना चाहिँ धेरै बढी छ।
तापक्रम बढ्दा तातो हावा चल्ने, जनजीवन प्रभावित हुने विज्ञहरू बताउँछन्। साथै वनजंगलमा डढेलो लाग्ने सम्भावना पनि उच्च रहेको छ। हिट वेभ अर्थात् अत्यन्त गर्मी ज्यानै लिने गरी घातक हुन सक्ने हुँदा सावधानी अपनाउनु जरुरी छ।
आज बिहान 6:09 सूर्योदय भयो भने साँझ 6:13 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:08 सूर्योदय र साँझ 6:14 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमास बीच युद्धविराम भएको 2 महिना पुग्दा नपुग्दै पुनः प्यालेस्टाइनीहरूको नरसंहार सुरु भएको छ। इजरायलको आक्रमणका कारण पछिल्लो 24 घण्टामा 400 भन्दा बढीको मृत्यु भएको छ। युद्धविरामपछि उत्साहित हुँदै आफ्नो थाक थलो फर्किएका नागरिकमा पुनः एकपटक सन्नाटा छाएको छ भने बन्दीका परिवारमा पलाएको रिहाको आशमाथि तुषारापात छाएको छ।
को युद्धविराममा कुनै प्रगति नभइरहेको समयमा इजरायली सेनाले एकाएक गाजा क्षेत्रमा भीषण आक्रमण थालेको छ। जनवरी 19बाट सुरु भएको युद्धविराम पछिको यो सबैभन्दा ठूलो आक्रमण हो, जहाँ पछिल्लो 24 घण्टामै 400 भन्दा बढीको मृत्यु भएको छ भने 600 भन्दा बढी घाइते भएका छन्। यसअघि इजरायल डिफेन्स फोर्सले विद्रोही हमासको लडाकुहरूका गतिविधि भइरहेका स्थानमा आक्रमण सुरु गरिएको बताएको थियो। सोही आक्रमणका क्रममा गाजाका आन्तरिक मामिला उपमन्त्री समेत रहेका हमासका सैन्य कमान्डर महमुद अबु वफाहा मारिएको खबर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा छापिएका छन्। गाजाका प्रत्यक्षदर्शीहरूले मानिसहरू खाना खाइरहेको समयमा आक्रमण भएको बताएका छन्। उनीहरूले आकाशमा 20 भन्दा बढी इजरायली लडाकु विमान देखेको प्रतिक्रिया दिएका छन्। ती विमानहरूले गाजा सहर, रफाह र खान युनिसमा एकाएक आक्रमण गरेको बताइएको छ। यस समयमा धेरैजसो मानिसहरू बिहानको रमाजनको खाना तयार गर्न तयार थिए। मारिनेमा अधिकांश महिला र बालबालिका रहेको बताइएको छ। हमासको वार्तामा ठोस प्रगति नभएको र बन्दीको रिहाईमा विलम्ब भएको भन्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र रक्षामन्त्री इजरायल काट्जले मंगलबार बिहान गाजा क्षेत्रमा आक्रमणका लागि आदेश दिएका थिए। यो आदेशसँगै गाजामा 2 महिनादेखिको सापेक्षिक शान्ति रातारात समाप्त भएको छ। इजरायलले अबदेखि बढ्दो सैन्य शक्तिका साथ हमास विरुद्ध कारबाही गर्ने चेतावनी समेत दिएको छ। अमेरिकाको समर्थनमा भएको युद्धविराम अन्तर्गत बन्धकहरूको रिहाईलाई इजरायलले बटम लाइन बनाउँदै आएको थियो, तर हमासले मूल युद्धविराम सम्झौताका शर्तहरू अनुरूप युद्धको स्थायी अन्त्य र गाजाबाट पूर्ण इजरायली सेना फिर्ताका बारेमा वार्तामा जोड दिएको थियो। व्हाइट हाउसले यी पछिल्ला आक्रमणहरूको बारेमा इजरायलले परामर्श गरेको र नयाँ सम्झौताको सट्टा हमासले युद्ध अस्वीकारको नीति लिएकाले अवस्था जटिल बनेको जिकिर गर्दै आएको छ। युद्धविरामका लागि बाध्य पार्ने नाममा गाजामा भएको यो नरसंहारमा संयुक्त राष्ट्रसङ्घ भने मौन देखिएको छ। फलत उसको कार्यक्षमता र परिस्थितिको मूल्याङ्कन क्षमतालाई लिएर प्रश्न उठ्दै आएको छ। अब खेलकुद समाचार। कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक गरिएको छ। मंगलबार ललितपुरको सादोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा आयोजित एक कार्यक्रमका बीच खेलकुद मन्त्री तेजुलाल चौधरीले 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक गरेका हुन्। सो अवसरमा राष्ट्रिय खेलकुदको ट्रफी समेत सार्वजनिक गरिएको थियो। लोगो र मस्कट सार्वजनिक भएसँगै राष्ट्रिय खेलकुदको तयारी तीव्र पार्न मन्त्री चौधरीले निर्देशन दिएका छन्। विविध कारणले 10औं राष्ट्रिय खेलकुद मिति सरे पनि अब तोकिएको समयमा नै राष्ट्रिय खेलकुद हुने उनको भनाइ छ।
तपाईँहरूलाई म चिठी लेख्दाखेरि क्लियर, बोर्डको निर्णय छ भने बोर्डको निर्णय, कार्य समितिको निर्णय छ भने कार्य समितिको निर्णय, सम्पादक समितिको निर्णय छ भने सम्पादक समितिको यो दफा अनुसार तपाईँहरूले क्लियर चिठी लेख्नुहोस्। हरेक कुराहरू मन्त्रालय र के अरे खेलकुद परिषदमा जुहारी नहोस् भन्ने म आग्रह गर्न चाहन्छु। आज।
मङ्सिर 2 गतेदेखि 9 गतेसम्म कर्णाली प्रदेशमा आयोजना हुने भनिएको 10औं राष्ट्रिय खेलकुदको मिति पटक पटक सर्दै आएको छ। पछिल्लो समय 2082 जेठ 2 गतेदेखि 10 गतेसम्म राष्ट्रिय खेलकुद आयोजना गर्ने तय भएको छ।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशले दोस्रो जित निकालेको छ। रूपन्देहीको एक्स्ट्राटेक ओभलमा मंगलबार भएको खेलमा कोशी प्रदेशलाई 127 रनले पराजित गर्दै कर्णालीले दोस्रो जित निकालेको हो। कर्णालीले दिएको 219 रनको मध्यम लक्ष्य पछ्याएको कोशी 35 ओभरमा 91 रनमा समेटिएको थियो। कोशीका लागि चिराग शाहले सर्वाधिक 25 रन जोडे। त्यसअघि टस जितेर ब्याटिङ गरेको कर्णालीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 218 रनको योगफल तयार पारेको थियो।
कर्णालीका लागि अर्जुन घरतीले not out रहँदै सर्वाधिक 88 रन जोडेका थिए। त्यस्तै सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा बागमती प्रदेशले गण्डकी प्रदेशलाई 69 रनले पराजित गर्यो। बागमतीले दिएको 289 रनको लक्ष्य पछ्याएको गण्डकी 44 ओभरमा 219 रनमा अल आउट भयो। गण्डकीका लागि वंश क्षेत्रले सर्वाधिक 55 रन जोडे। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको बागमतीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 288 रनको योगफल तयार पारेको थियो। बागमतीका लागि इशान पाण्डेले सर्वाधिक 69 रन जोडेका थिए। जितसँगै बागमती 5 खेलमा 4 अङ्क जोडेको छ भने गण्डकीले 5 खेलमा 2 अङ्क जोडेको छ।
खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 25 करोड बराबरको विदेशी मुद्रासहित पक्राउ परेका व्यक्ति सुन तस्कर समेत भएको खुलासा। स्रोत नखुलेको पैसा खुलेन रहस्य। प्रहरीको नयाँ नेतृत्वमाथि चुनौती।
व्यवस्थामाथि प्रश्न उठे पनि दलहरूमा देखिएन सुधारको संकेत। सत्तारूढ र प्रतिपक्षी आफ्नै डम्फु बजाउन व्यस्त। पूर्व राजाले विभेद गरेको भन्दै राजावादीमा तुलियो विवाद।
सबियु निर्वाचनमा विद्यार्थी संगठनहरूको दादागिरी, एक आपसमा झगडा गर्दा क्याम्पस बन्यो रण मैदान। त्रिवी लगायत देशभरका प्रमुख क्याम्पसमा हुन सकेन मतदान।
इजरायल र हमास बीच युद्धविराम भएको 2 महिना पुग्दा नपुग्दै प्यालेस्टाइनीहरूको नरसंहार सुरु। इजरायलको आक्रमणमा परी एक दिनमै 400 भन्दा बढीको मृत्यु।
र कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक। पटक पटक मिति सरे पनि अब तोकिएको समयमा नै हुने सरकारको दावी।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।